साउन्डमा डिस्टर्ब त आएन। मैले आज तपाईँलाई छुटपुट पढाउँछु भन्नाले अब तपाईँलाई यो आवश्यक पर्नेहरू त्यसमा मैले आज के भनेर तपाईँलाई पढाउँछु भने नेपालका ऐतिहासिक युद्ध र नेपालका अन्य देशसँग भएका सम्झौताहरू क्या, यो अलिकति हाम्रो सुरक्षाका साथीहरूलाई अलिकति इम्पोर्टेन्ट हुने भएको कारणले पनि र अन्य खासै यो जति पनि मैले ल्याएको भन्ने उद्देश्य चाहिँ सबैको लागि भनेर चाहिँ एडजस्ट गराउन खोजिएको हो, मेन मेन कुराहरू ल्याउन। अब तपाईँहरूलाई विशेष गरेर तपाईँहरूलाई चाहिँ के हुन्छ भने जस्तै यो ऐतिहासिक युद्ध र अन्य देशसँग सम्झौता भन्ने त त्यति इम्पोर्टेन्ट नभए तापनि तपाईँको लागि युद्ध भन्ने चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यो भएको कारणले मैले समग्रमा तपाईँहरूलाई चाहिन्छ नै भनेर यो अन्तिममा ल्याएको छु इतिहासको है, इतिहासको महत्त्वपूर्ण पार्ट पनि हो। यसमा के छ भन्दाखेरि योभन्दा पहिले तपाईँको दुई तिनवटा सन्धिहरू भएको छ क्या है, रणबहादुर शाहको पालामा। यसमा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि जस्तै मैले देखिरहनु भएको छैन, देखिरहनु भएको छ भने यसमा केरुङ सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि है, यी सन्धिहरू धेरै देखिएको देवीदत्त भएछ, देवदत्त है। यसमा धेरै सोधेको पाइन्छ क्या, यो सोधेको पाइन्छ। यो कसरी सोधेको पाइन्छ भन्दाखेरि मैले भनौँला पहिलो कुरा यो केरुङ सन्धिको कुराहरू गर्छु म। यो केरुङ सन्धिको कुरा के भन्नुहुन्छ भन्दाखेरि यो केरुङ सन्धि भन्ने खासमा के हो भन्दाखेरि जुन पहिले नेपाल र तिब्बत बिच भएको सन्धि हो क्या। यसमा यस्तो युद्ध भयो, नेपाल र तिब्बत बिच युद्ध भयो। त्यो युद्ध भइसकेपछि चाहिँ पछि अब युद्ध गर्नु भएन, नेपालले तिब्बतबाट पहिलो अब नेपाल र तिब्बतको बेसरी युद्ध भयो। त्यो युद्ध भइसकेपछि अब खेती मात्रै कति गर्ने भन्ने हिसाबले चाहिँ पछि तिब्बतले नै हार्ला हाल्ला जस्तो भइरहेको थियो। अनि दुइटैको फेरि सम्झौता भएर चाहिँ यसमा खासमा यो बेत्रावती के अरे केरुङ सन्धि भन्ने भएको हो क्या। यो सन्धिका प्रावधान भन्ने कुरादेखि अरू मोटामोटी कुरा अब तपाईँहरूलाई छुट्टै छ आफ्नो ठाउँमा छ। यो लगभग लगभग सन् 1789 देखि र विक्रम सम्वत 1846 भएको क्या, यो केरुङ सन्धि 1846 भएको। यसमा के छ भन्दाखेरि यसमा सोध्नुपर्ने कुराहरू मात्रै ल्याएको छु तपाईँलाई। त्यो भाषण त किन चाहियो, किन भयो, कसले हार्यो, कसले जित्यो, कहाँनिर भएको थियो होइन, नेपालले पहिलो किस्ता पायो कि पाएन, सिक्किम भुटान नयाँ व्यापारिक मार्गदर्शन कहाँ कहाँ बनायो भन्ने तपाईँलाई चाहिएन कि। तपाईँलाई चाहियो त के त भन्दाखेरि तपाईँलाई चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो होइन, नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो, तिब्बतको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्ने कुरा हो। जस्तै तपाईँलाई क्वेसन कसरी आउँछ भन्दाखेरि नेपाल र तिब्बत बीच भएको केरुङ सन्धिमा नेपालको पक्षबाट कसले हस्ताक्षर गरेको थियो भन्ने क्वेसन चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण हो र त्यस्तो खालको क्वेसन आउने हो क्या। त्यहाँ चाहिँ समर्प लामा, नरसिंह शाही र बमबहादुर शाह भन्ने छ। यो चाहिँ धेरै अप्सनमा चाहिँ समर्प लामा हालेको देखिन्छ। तपाईँलाई यो अरू पनि आउन सक्छ भन्ने हिसाबले चाहिँ मैले राखिदिएको हो। यी सबै नाम होइन, सबैभन्दा मेन चाहिँ समर्प लामाको नाम चाहिँ कन्ठ गर्नु होला। यसमै त्यो लोकसेवाले चाहिँ समर्प लामाको नाम हालेर चाहिँ अप्सन दिएको पाइन्छ। र तिब्बतको तर्फबाट साकिया लामा, टेसु लामा र कोलन घोरिन भन्ने छ। यसमा चाहिँ यो तिब्बतको तर्फबाट हस्ताक्षर गर्नेमा सबैभन्दा लोकसेवाले यी तिन तिनजना छ। यी तिन तिनजना मध्ये यता नेपालको तर्फबाट समर्प लामाको नाम भेटिन्छ बढी भाग लोकसेवाको अप्सनमा, र उता चिनको तिब्बतको तर्फबाट कसको टेसु लामाको नाम भेटिन्छ क्या। टेसु लामा र साकिया लामाको नाम कहिले काहीँ भेटिन्छ। यो कालन घेरिन भन्नेको खासै घोरिन भन्नेको त्यति अहिलेसम्म मैले भेटेको छैन। र अर्को बेत्रावती सन्धि छ, फेरि बेत्रावती सन्धि छ। यसकै 2-3 वर्षपछि, यसकै ठ्याक्कै 3 वर्षपछि बेत्रावती सन्धि गर्छ। यो बेत्रावती सन्धि पनि यो नेपाल र चीन बीच भएको दोस्रो युद्ध हो। दोस्रो युद्ध, दोस्रो तिब्बत युद्ध हो भनौँ न। त्यहाँ दोस्रो युद्ध भइसकेपछि फेरि त्यही युद्धको चाहिँ व्यवस्थापन गर्नको लागि बेत्रावती सन्धि हुन्छ। बेत्रावती नदीको किनारमा बेत्रावती सन्धि हुन्छ। त्यो बेत्रावती सन्धि त्यो भइसकेपछि यो बेत्रावती सन्धिमा पनि के भएको छ भन्नुहुन्छ, ठ्याक्कै त्यही भएको छ क्या, त्यो युद्ध भयो। अब यसमा पनि कसरी क्वेसन दिएको छ भने नेपाल र चीनबीच भएको बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्ने चाहिँ छ। यो चीनको भन्दा पनि नेपालको तर्फबाट हस्ताक्षर गर्ने मान्छे बेत्रावती सन्धिमा धेरै पटक सोधेको छ, धेरै ठाउँ सोधेको छ। यसमा देवीदत्त थापा है, देवी दत्त भएछ, यो तलाई काट्दाखेरि यस्तो भएछ, ठिक छ, त्यसलाई सच्याएर पढ्नु होला। देवीदत्त थापा हो है। यसमा देवीदत्त थापाले हस्ताक्षर गर्नुभएको थियो भने तिब्बतको तर्फबाट फुकान आङले भन्नेले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। र अर्को छ तिब्बतसँग भएको तेस्रो युद्ध हो। यो तिब्बतसँग भएको तेस्रो युद्ध लगातार मैले तपाईँलाई महत्त्वपूर्ण भनिरहेको थापाथली युद्ध।
के बेथा भन्ने पढ्नु न, के बेथा भनेको यो लगातार हो। पहिलो केरुङ सन्धि, केरुङ युद्ध, दोस्रो बेत्रावती युद्ध र तेस्रो चाहिँ यो थापाथली युद्ध, के अरे थापाथली सन्धि भएपछि युद्ध भयो, थापाथली सन्धि भएको है। अनि यसमा चाहिँ थापाथली सन्धिमा चाहिँ के भएको छ भन्दाखेरि थापाथली सन्धि कहिले भएको छ भन्दाखेरि विक्रम सम्वत 1912 चैत 3 गते भएको छ। यो चाहिँ करिब करिब यति बेला जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भइसकेको थियो र त्यति बेला चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति पनि को रहेको थियो त भन्दाखेरि जङ्गबहादुर राणाले गरेको थियो। 1903 देखि नै जङ्गबहादुर जङ्गी आइसकेको थियो नि त सत्तामा होइन, तपाईँलाई थाहा छँदैछ। अस्ति त्यो हामीले कोतपलो भण्डार खानको पनि त्यो पनि पढिसकेको र कोलिन 17, कोलिन 17 भन्ने यो गरेको थियो। यो त त्यसले नजाने, कोलिन 17 होइन। पहिलो कुरा तपाईँहरूलाई सोध्ने टार्गेट भनेको नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको भन्ने कुरा तपाईँहरूलाई बहुत इम्पोर्टेन्ट छ। यो तिनटैको गर्नु होला। एउटा समर प्लान, के बेथा, के बेथा क्या, के बेथा क्या, बेथा भनेर रोग भन्ने सम्झिनु, के बेथा, केरुङ सन्धि, थापाथली सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि। अब यो तपाईँलाई डेट भन्ने कुरा अलिक माथिल्लो लेभलमा सोध्ने क्वेसन हो। यदि सोधिहाल्यो भने पनि एकचोटि एक दुईचोटि हेर्नु, एक दुईचोटि हेर्ने बित्तिकै तपाईँलाई अप्सन आयो भने जानिहाल्नुहुन्छ। सकभर यो पनि कण्ठ गर्नुभयो भने सबैभन्दा बेस्ट भयो तपाईँहरूको लागि होइन। डेट कण्ठ गर्नलाई पनि के छ र 1802, 1800, दुईवटा 1800 र एउटा 1900 भएको छ, एउटा 1846 मा भएको छ। 1846को 3 वर्षपछि 1849मा भएको छ अर्को बेत्रावती सन्धि होइन, बेत्रावती सन्धि। अनि अर्को थापाथली सन्धि चाहिँ जङ्गबहादुर राणाको पालामा 1900तिर गयो भइहाल्यो, 1912 चैत 3 गते भएको छ। यो तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, अहिले तपाईँहरूलाई कण्ठ भइहाल्यो। यो म त्यसमा दुविधा मलाई छैन, तपाईँहरू जानिहाल्नुहुन्छ भन्ने मलाई लाग्छ, पढ्नु पनि हुन्छ, तपाईँहरू थाहा छ। जङ्गबहादुर राणाको पालामा भएको यसमा जानु। त्यसपछि तपाईँलाई मैले कहाँ लिएँ भन्नुहुन्छ भन्दाखेरि अन्य सन्धिमा लिएँ। अन्य सन्धि पनि भएको छन् क्या, जस्तै अब तपाईँहरूको थुप्रो सन्धिहरू छ। अब जस्तै सुगौली सन्धिको कुरा, शान्ति मैत्री सन्धिको कुरा होइन, महाकाली सम्झौता हो, कोशी सम्झौता हो होइन, सन्धि तथा सम्झौता हाल्नु पनि ल ठिक छ। यी सन्धि तथा सम्झौताहरूमा के बुझ्नु होला भन्दाखेरि यसमा सुगौली सन्धि कहिले भएको थियो भन्ने कुरो तपाईँलाई बहुत इम्पोर्टेन्ट। सुगौली सन्धि 1816 माघ 3 मा भएको थियो। यो सुगौली सन्धि यो भारतको सुगौली भन्ने ठाउँमा भएको सन्धि हो। यो 1816 माघ 4 गतेदेखि सुगौली सन्धि चाहिँ लागू भएको थियो। यसमा के छ भन्दा यो सुगौली सन्धिबाट धेरै सोधेको छ। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए, यो दुईटैको नाम कण्ठ गर्नु, गजराज र चन्द्रशेखर उपाध्याय। गजराज मिश्र है, गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भन्ने कुरा यो यिनीहरूकोमा तपाईँले चाहिँ कण्ठ गर्नुहोला होइन। अनि गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। अब यता यो भारतको तर्फबाट मेजर ब्राड शाह भन्ने व्यक्तिले चाहिँ हस्ताक्षर गरेको थियो। सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री भीमसेन थापा थिए भने राजा चाहिँ को थियो त भन्दाखेरि गिरबानी युद्ध विक्रम शाह थिए। यिनै गिरबानी युद्ध विक्रम शाहको पालामा पनि प्रथम के अरे विश्वयुद्ध चलिरहेको थियो भन्ने कुरो पनि तपाईँलाई त्यो विश्वयुद्ध अलिकति त्यो तपाईँहरूको च्याप्टरभन्दा बाहिरको कुरो हो, त्यसमा मैले जोडिनँ। विश्वयुद्ध पनि यिनीहरूकै पालामा भएको थियो क्या है। अनि प्रथम विश्वयुद्ध। अनि त्यसपछि अर्को के छ भन्नुहुन्छ भन्दाखेरि शान्ति तथा मैत्री सन्धि भन्ने छ। यो शान्ति तथा मैत्री सन्धि के भएको छ त्यो 1950 मा भएको सन्धि के छ भन्दाखेरि त्यति बेला नेपालको तर्फबाट मोहन शमशेर, त्यति बेला तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरेको थियो भन्दाखेरि अनि यता भारतको तर्फबाट चन्द्रेश्वर प्रसाद भन्ने व्यक्तिले हस्ताक्षर गरेका थिए। त्यति बेला नेपालको प्रधानमन्त्री मोहन शमशेर थियो भने चाहिँ राजा त्रिभुवन शाह, त्रिभुवन वीर विक्रम शाहले चाहिँ नेपालका राजा हुनुहुन्थ्यो। र अब तपाईँलाई यो मैत्री सन्धि पनि अलिकति इम्पोर्टेन्ट होइन, माथिको सुगौली सन्धि इम्पोर्टेन्ट, अनि अर्को महाकाली जस्तो कोशी र गण्डकी सम्झौता, तिनवटा सम्झौता छन्। यो तिनवटा सम्झौताको डेट चाहिँ कण्ठ गर्नु होला। जस्तै महाकाली सम्झौता शेरबहादुर देउवाको पालामा भएको यो महाकाली सम्झौता, त्यसमा 12वटा धारा रहेको छ भन्दा यो महाकाली सम्झौतामा 2052 साल माघ 29 गते भएको, यो धेरै पटक सोधिसकेको छ। महाकाली सम्झौता कहिले भएको थियो भन्ने कुरा धेरै पटक सोधिसकेको छ, कसको पालामा भएको थियो भन्ने कुरा पनि सोधिसकेको छ। यो दुईटा कुराहरू जान्नु होला। नेपालको तर्फबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा थियो भने भारतको तर्फबाट महाकाली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति पीभी नरसिंह थियो। र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र राजा वीरेन्द्रको पालामा यो भएको थियो। 52 साल भनेपछि वीरेन्द्र थियो भने र 58 सालमा मृत्यु हो, तपाईँहरू सबैको मुखमा छँदैछ। कोशी सम्झौता, कोशी सम्झौता 2011 साल वैशाख क भए त वैशाख 12 गते भएको है, वैशाख 12 गते भएको यो कोशी सम्झौतामा 18वटा धारा रहेका छन् भने कोशी सम्झौताका ढाका नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री। देशको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कोशी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। जुन कोशी सम्झौता 18वटा धारा रहेको थियो भने यो 2011 साल वैशाख 12 गते कोशी सम्झौतामा हस्ताक्षर भएको थियो। र भारत तर्फबाट कसले गरेको थियो भने गुन्जरीलाल नन्द भन्ने व्यक्तिले चाहिँ भारतको तर्फबाट हस्ताक्षर गरेको थियो है। यो पनि तपाईँहरूले जान्नु पर्यो। अनि अर्को छ गण्डकी सम्झौता है। अर्को गण्डकी सम्झौता छ, गण्डक सम्झौता भन्छ त्यसलाई। गण्डक सम्झौतामा के छ त भन्दाखेरि विक्रमसम्म 2016 साल मङ्सिर 19 गते मिसिर भएछ। फेरि यहाँ अघि हेर्दै थिएँ, हेर्दै हेर्दै मिसिर भएछ। मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो है। गण्डक सम्झौता कहिले भएको थियो त भन्दाखेरि 2016 साल मङ्सिर 19 गते, 2016 साल मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो। त्यति बेला सुवर्ण शमशेरले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट भगवान सहायक भन्ने व्यक्तिले गरेको थिए। यो गण्डक सम्झौतामा चाहिँ भारतको तर्फबाट कसले हस्ताक्षर गरेको थिए भन्ने क्वेसन सोधेको छ है। दुई तीन पटक यो रिपिट भएको क्वेसन हो। गण्डक सम्झौतामा भारतको तर्फबाट, नेपालको तर्फबाट सुवर्ण शमशेरले गरेका थिए भने भारतको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्ने क्वेसन चाहिँ सोधिने क्वेसन भएको कारणले तपाईँहरूलाई यहाँ ल्याएको। अब त्यति बेला तत्कालीन राजा को थियो भने महेन्द्र वीर विक्रम शाह थियो भने प्रधानमन्त्री राज्यको देशको नेपालको प्रधानमन्त्री त्यति बेला विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो। बीपी कोइरालाको पुरा नाम विश्वेश्वर प्रसाद कोइराला है। र अर्को छ यो बिप्पा सम्झौता। यो बिप्पा सम्झौता 2068 साल कार्तिक 4 गते भएको, यो बाबुरामको पालामा भएको हो यो बिप्पा सम्झौता। त्यति बेला नेपालमा लोकतन्त्र आइसकेको थियो। त्यति बेला राष्ट्रपति रामवरण यादव त्यति बेला राजा भन्ने थिएन। नेपालको तर्फबाट हस्ताक्षर रामवरण यादव, राष्ट्रपति रामवरण यादवले गर्नुभएको थियो भने भारतको तर्फबाट अनिल कुमार झा भन्ने व्यक्तिले बिप्पा सम्झौतामा हस्ताक्षर गरेको थियो। राष्ट्रपति रामवरण यादव र अब त्यो राजा र प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री बाबुराम भट्टराई भइ नै हाल्यो, राजाको ठाउँमा राष्ट्रपति रामवरण यादव थियो। अर्को छ वाणिज्य सन्धि। त्यो वाणिज्य सन्धि के भएको थियो भन्दा 2066 साल कार्तिक 10 गते भएको यो वाणिज्य सन्धिमा यो पनि रामवरण यादवकै पालामा भएको, राष्ट्रपति डाक्टर रामवरण यादव, यो अरू रामवरण होइन है, यो त्यति बेलाको तत्कालीन राष्ट्रपति नै हो, राष्ट्रपति डाक्टर रामवरण यादव हो। मैले यहाँ नअट्ने भएकाले तपाईँलाई यो कोलममा डाक्टर रामवरण यादव, राष्ट्रपति रामवरण यादव लेख्न छोडेको हो, नभएदेखि यो राष्ट्रपति रामवरण यादव नै हो है, अरू व्यक्ति होइन, फेरि अरू रामवरण होइन। र वाणिज्य सन्धि नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति आनन्द शर्मा हुन् भने भारतको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति राजेन्द्र महतोले भारतको तर्फबाट हस्ताक्षर गरेका थिए। र त्यति बेलाका तत्कालीन नेपालका राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो भने प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो है। अब तपाईँलाई यो अलिकति महत्त्वपूर्ण, अलिकति बढी महत्त्वपूर्ण है, अलिकति बढी महत्त्वपूर्ण गोर्खा एङ्ग्लो वार, एङ्ग्लो गोर्खा युद्ध वार अथवा वार भन्ने छ। यो 1871देखि 1873सम्म चलेको, यो नेपालमा यो जुन विश्वयुद्ध 14देखि 16सम्म चलेको थियो, त्यो 14देखि 16सम्म चलेको युद्धको ताका नेपालमा त्यसको ब्रिटिसहरूको अथवा अङ्ग्रेजहरूको युद्धको प्रभाव चाहिँ नेपालमा परेको थियो है। त्यो हो गोर्खा एङ्ग्लो वार भनेको। गोर्खा एङ्ग्लो वार भनेको यो हो। त्यो गोर्खा एङ्ग्लो वारमा खास के भएको थियो त भन्नुहुन्छ भन्दाखेरि यो कसरी नेपालमा सुरु, यो 73 के अरे 71देखि 73सम्म नेपालमा, नेपाल र अङ्ग्रेज बिच भएको युद्ध एउटा कुरो त्यो हो। खास भूमिका के हो भन्दाखेरि 1814 नोभेम्बर 1 मा त्यहाँको अङ्ग्रेजहरूको लार्ड हेस्टिङले नेपाल विरुद्ध युद्धको घोषणा गरे त्यति बेला है। युद्धको घोषणा गरेपछि गढवाल प्रवेश गर्ने मुख्य नाका नालापानी युद्धमा नेपालीहरूको त्यहाँ नालापानी युद्ध भन्ने ठाउँ तिनीहरूको त्यहाँबाट युद्ध प्रवेश गरेको देखिन्छ। त्यति बेला कति यो एउटा कहिले युद्धको घोषणा गरे भन्ने क्वेसन आउँछ, मैले यहाँ लेखेको छैन, तपाईँहरूलाई त्यो टिप्नु होला। 1814 नोभेम्बर 1 मा लार्ड हेस्टिङले चाहिँ नेपाल विरुद्ध युद्धको घोषणा गरेका थिए। त्यति बेला विश्वयुद्ध चलिरहेको थियो। विश्वयुद्ध, विश्व कब्जा गर्ने युद्ध, अङ्ग्रेजहरूले चाहिँ विश्व कब्जा गर्ने उद्देश्यले चाहिँ युद्ध चम्काइरहेका थिए। त्यति बेला नेपालमा घोषणा कहिले गर्यो त भन्दाखेरि 1814 नोभेम्बर 1 मा लार्ड हेस्टिङले चाहिँ यो अङ्ग्रेज के अरे नेपाल अङ्ग्रेज युद्धको घोषणा गरेका थिए। हामी युद्ध गर्न आउँदैछौँ है भनेर चाहिँ घोषणा गरेका थिए। नालापानी क्षेत्रबाट सुरु छिरेका थिए। यो के हो त भन्नुहुन्छ भने मैले यहाँ तपाईँलाई प्रश्न, यो गोर्खा एङ्ग्लो भने नेपाल अङ्ग्रेज बिचको एउटा युद्ध हो।
सन् 1814देखि 1816सम्मको अवस्थालाई चिनिन्छ। तत्कालीन राजा गिरवान युद्ध विक्रम शाह थिए यति बेला है, नेपालका राजा। नेपाल र अङ्ग्रेजी भएको युद्धलाई नै गोर्खा याङ्लो वार भनिन्छ। यो तपाईँलाई चाहिँ गोर्खा याङ्लो वार भन्ने चाहिँ कहिले झुक्किने भन्छ भनेर मैले यति लेखिदिएको है। गोर्खा याङ्लो वार भन्ने के रहेछ, क्वेसन पनि त्यसरी सोधिरहेको छ। गोर्खा याङ्लो वारमा गोर्खा याङ्लो वार कहिलेदेखि कहिलेसम्म भएको थियो अथवा कहिले भएको थियो, कहिले घोषणा भएको थियो भन्ने कुरो सोधेको कारणले गोर्खा याङ्लो वार भनेकै नेपाल र अङ्ग्रेज बिचको युद्ध हो भनेर मैले तपाईँलाई बारम्बार लेख्नु परेको कारण त्यही हो। र नेपालले के गरेको थियो त भन्नुहुन्छ, त्यति बेला गोर्खा याङ्लो वारमा विभिन्न ठाउँमा हार बेहोर्नु परेको थियो। अब अङ्ग्रेजहरू शक्तिशाली थिए होइन, हात हतियार सहित थिए। अब 70 वर्ष 80 वर्ष थापा, 70 वर्ष 72 वर्ष भक्ति थापाले पनि युद्ध लडेर चाहिँ नि युद्ध लडेको भन्ने हामी इतिहास भेटाउँछौँ नि। हो, यही इतिहास हो, यही युद्धमा हो क्या है, यही युद्धमा लडेको हुन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। र फलस्वरूप के भयो त भन्नुहुन्छ, यो गोर्खा याङ्लो वार भइसकेपछि अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनी र नेपालको त नेपालमा इन्डियाको सुगौली भन्ने ठाउँमा तपाईँको सन्धि भएछ, सन्धि हो है। फलस्वरूप 1816 मार्च 3 को जुन हामी सुगौली सन्धि पढ्छौँ, यो मार्च 3 सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर भई मार्च 4 देखि लागू भएको थियो र सुगौली सन्धि नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए भन्ने कुरा तपाईँहरूलाई मैले अघि भनिसकेको छु है। यो महत्त्वपूर्ण छ। यसमा अझै अर्को महत्त्वपूर्ण तपाईँलाई के रह्यो त भन्नुहुन्छ भन्दाखेरि नेपाल अङ्ग्रेजी युद्ध हुँदा कुन तर्फबाट को कमान्डर थिए, के भयो भन्ने कुरा पनि तपाईँलाई अलिकति इम्पोर्टेन्ट भएको कारणले मैले यहाँ ल्याएँ। यसमा चाहिँ अब मैले युद्धको नाम, नेपालको तर्फबाट नेतृत्व कसले गरेको थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको तर्फबाट कसले नेतृत्व गरेको थियो, के भयो त त्यसमा फलस्वरूप त्यसको विवरण के हो त भन्ने कुरामा अलिकति मैले तपाईँलाई भन्नु। अब तपाईँ क्वेसन कसरी सोध्छ भने नालापानी युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो है, बलभद्र कुँवर, भक्ति थापा, रणजोर सिंह, अमर सिंह थापा। अब तपाईँले बलभद्र कुँवर भनेर त ट्याक्क टिक लाउनु पऱ्यो नि त होइन। अनि ब्रिटिस इस्ट इन्डिया कम्पनीको तर्फबाट कसले नेतृत्व गरेको थियो त भन्दाखेरि त्यति बेला ब्रिटिस इस्ट इन्डिया कम्पनीको तर्फबाट जनरल जिलेस्पी र कर्नेल मबी भन्ने व्यक्तिले चाहिँ इस्ट इन्डिया कम्पनीको तर्फबाट के गरेका थिए, नेतृत्व गरेका थिए है। र त्यहाँ के भयो त भन्दाखेरि फलस्वरूप के भयो त भन्दाखेरि जिलेस्पी मारिन पुगेको। त्यहाँ चाहिँ अङ्ग्रेज तर्फबाट नेतृत्व गरिरहेका जिलेस्पी कहाँ मरे त भन्दाखेरि नालापानीको युद्धमा मरेको। जनरल जिलेस्पी चाहिँ नालापानीको युद्धमा मरे होइन। अर्को छ तपाईँको देउथल युद्ध। देउथल युद्धको नेपालको तर्फबाट नेतृत्व गर्नुभएको थियो भक्ति थापा है। भक्ति थापाले नेतृत्व गर्नुभएको थियो नेपालको तर्फबाट। 73 वर्षीय भक्ति थापाले चाहिँ नेपालको तर्फबाट देउथल युद्ध भनेको देउथल नाकामा, देउथलबाट छिर्ने अङ्ग्रेजहरू छिर्ने नाकामा जुन किल्ला थियो, जुन नाका थियो, त्यो नाकामा को हुनुहुन्थ्यो त भन्दाखेरि जस्तै अहिले हामी सुन्छौँ नि रक्सौल, वीरगञ्ज होइन, त्यसपछि लिएर रुपैडिया भनेर हामी सुन्छौँ नि, हो त्यस्तै किसिमको एउटा नाला पनि देउथल, जैथक होइन, यी विभिन्न ठाउँका युद्ध भएका नाका जुन यो ठाउँको नाम हुन्, यो ठाउँमा युद्धको नेतृत्व गर्ने व्यक्ति देउथलमा 73 वर्षीय भक्ति थापाले चाहिँ नेतृत्व गर्नुभएको थियो नेपालको तर्फबाट भन्दा ब्रिटिस इस्ट इन्डिया कम्पनीको तर्फबाट नेतृत्व अङ्ग्रेजहरूको तर्फ अथवा अङ्ग्रेजहरूको तर्फबाट कसले नेतृत्व गरेको थियो त भन्दाखेरि गार्डर र कर्नेस डम्सन, कर्नेल हो है, कर्नेस होइन, कर्नेल डम्सनो भन्ने व्यक्तिले चाहिँ देउथल युद्धको नेतृत्व गर्नुभएको थियो। फलस्वरूप अङ्ग्रेजहरूको गोली लागेर हाम्रा 73 वर्षीय महान योद्धा भक्ति थापाको छातीमा गोली लागेर उहाँको निधन हुन पुग्यो है, निधन हुन पुग्यो। नेपालले चाहिँ त्यत्रा महान व्यक्तिले चाहिँ निधन भइसकेपछि नेपालले चाहिँ एक किसिमको आलस्यता, नैराश्यता बेहोर्नु पर्यो। र त्यति बेला त्यहाँका अक्टर लोनेले चाहिँ हाम्रो यो भक्ति थापाको लासलाई दोसल्ला ओढाएर होइन, दोसल्ला ओढाएर नेपाल फिर्ता गरेका थिए, कि यो दोसल्ला ओढाएर नै फिर्ता गरेका थिए होइन। अनि यसरी चाहिँ भक्ति थापाको त्यो दोसल्ला किन ओढाएको त भन्दाखेरि 73 वर्षीय यत्रा बुढा, यत्रा वृद्ध मान्छे पनि युद्धमा साहसका साथ लडे भनेर चाहिँ उनीहरूले सम्मानका साथ, अब खास दुश्मन त दुश्मनलाई जसरी मारे पनि हुन्छ नि त होइन, तर त्यस्तो भएन। के भयो त भन्दाखेरि उनीहरूको सम्मान, साहस, अडिग, स्थिरता, धैर्यता, उनीहरूको चाहिँ नि राष्ट्रप्रतिको माया होइन देखेर चाहिँ अङ्ग्रेजहरूले उनको मरे तापनि उनको लासलाई दोसल्ला ओढाएर नेपाल फिर्ता गरेका थिए भक्ति थापाको लासलाई। जैथक युद्ध के भयो त भन्दाखेरि जैथक युद्धमा नेपालको नेतृत्व रणजोर सिंह र जसपाल थापाले गर्नुभएको थियो भने, दुईटा कमान्डरले गर्नुभएको थियो भने ब्रिटिस अथवा अङ्ग्रेजहरूको तर्फबाट चाहिँ मेजर रिचर्ड र डम्सोनोले गरेका थिए है, गरेको नेतृत्व गरेका थिए। यहाँ चाहिँ हाम्रो नेपालले चाहिँ के गरेको थियो त, नेपालले चाहिँ विजय हासिल गरेको थियो। अङ्ग्रेजहरूको किल्लामाथि नेपाली फौजले आक्रमण गर्यो। आक्रमण गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ पूर्ण रूपमा हाम्रो नेपालले चाहिँ के गरेको छ भन्दाखेरि विजय प्राप्त गरेको थियो है। र अर्को छ तपाईँहरूलाई अल्मोडा युद्ध। अल्मोडा युद्धमा पनि के भयो त भन्दाखेरि हाम्रो नेपालको तर्फबाट अल्मोडा युद्धको नेतृत्व अमरसिंह थापाले गर्नुभएको थियो। अमरसिंह थापा र रणजोर सिंह थापाले गर्नुभएको थियो भने अङ्ग्रेजहरूको तर्फबाट अक्टर लोनीले चाहिँ के गरेको थिए त भन्दाखेरि नेतृत्व गरेका थिए। र यसमा चाहिँ हस्तीदलको कमान्ड, नेपालका कमान्डर हस्तीदलको मृत्यु हुन पुग्यो, अङ्ग्रेजहरूले विजय भयो। यसमा के भयो त भन्नुहुन्छ भनेपछि अल्मोडा युद्धमा विशेष गरेर अङ्ग्रेज फौजबाट नेपाली फौजले आक्रमण गरेपछि नेपाली फौजलाई सहयोग गर्नु राजधानीबाट हस्तीदलको नेतृत्वमा गएको थियो खासमा नेपाली सैनिक होइन। अनि त्यो सैनिक बिच र अङ्ग्रेज सैनिक बिचको चाहिँ नि 4 दिनसम्म, 4-5 दिन, 4 दिनसम्म घमासान युद्ध भयो। त्यो युद्ध भइसकेपछि अङ्ग्रेजहरूको तर्फबाट लाग्यो, अङ्ग्रेज तर्फबाट चलाएको गोली लागेर नेपाली फौज पराजित भयो। र हाम्रो कमान्ड यहाँबाट काठमाडौँबाट गएको हस्तीदल चाहिँ राजधानीबाट गएको हुने, काठमाडौँबाट राजधानीबाट गएको हस्तीदलको ग्रुपको कमान्डर हस्तीदल चाहिँ मृत्यु हुन पुग्यो। नेपालले हार बेहोर्नु पर्यो यसमा र अङ्ग्रेजहरू यसमा अल्मोडा युद्धमा विजय भएको थिए। तपाईँलाई क्वेसन के हो त भन्दाखेरि अल्मोडा युद्धमा नेपालको तर्फबाट नेतृत्व कसले गरेको थियो? अमरसिंह थापा, रणजोर सिंह, एउटा क्वेसन। अल्मोडा युद्धमा अङ्ग्रेजको तर्फबाट कसले नेतृत्व गरेको थियो? अक्टर लोनी, अर्को क्वेसन। र हस्तीदल कुन युद्धमा मारिएका थिए? अर्को क्वेसन। हस्तीदल अल्मोडा युद्धमा हस्तीदलको मृत्यु भएको थियो, हस्तीदलले आफ्नो ज्यान गुमाउनु परेको थियो है। यसै गरेर तपाईँको अर्को छ, अर्को मकवानपुर युद्ध छ। फेरि मकवानपुर किल्लाको युद्ध। मकवानपुर युद्धमा चाहिँ रणवीर सिंह थापाले नेतृत्व गर्नुभएको थियो भने, नेपालको तर्फबाट रणवीर सिंह थापाले नेतृत्व गर्नुभएको थियो भने अङ्ग्रेजको तर्फबाट मेजर जनरल मार्ली भन्ने व्यक्तिले नेतृत्व गरेका थिए। त्यहाँ चाहिँ हाम्रो नेपाली फौजको मकवानपुरमा चाहिँ नेपाली फौज विजय भएको थियो भन्ने कुरा जान्नु पर्यो। अपग्रेड माग्यो होला, त्यहाँ पनि आयो है अपग्रेड मागेको ठिक त सिद्धिहाल्छ, के छैन अपग्रेड माग्यो भने। र अर्को छ तपाईँको मलाउ युद्ध छ। मलाउ युद्धमा चाहिँ हाम्रो नेपालको तर्फबाट नेतृत्व गर्नुभएको थियो अमरसिंह थापाले गर्नुभएको थियो भने अङ्ग्रेजको तर्फबाट अक्टर लोनी भन्ने व्यक्तिले गरेको थियो। यो युद्धमा अङ्ग्रेजहरूले विजय प्राप्त गरेका थिए मलाउ युद्धमा। हात हतियार चाहिँ सुसज्जित भएको अङ्ग्रेज फौजमाथि ढुङ्गामुढाको भरमा लड्ने नेपाली फौजले टिक्न नसकेपछि अङ्ग्रेजहरूले चाहिँ त्यहाँ उनीहरूले चाहिँ अङ्ग्रेजहरू त तोप गोला बारुद अब विभिन्न सुसज्जित हतियारहरू थियो नि त, उनीहरूसँग आधुनिक हतियार चाहिँ त्यो सुसज्जित थियो भने हामीसँग के थियो, ढुङ्गा मुढा त्यही बढी भए खुकुरी थियो, त्यहीले लडेको नेपालीले हार बेहोर्नु पर्यो मलाउ युद्धमा। मलाउ युद्धको नेतृत्व नेपालको तर्फबाट अमरसिंह थापाले गर्नुभएको थियो भने अक्टर लोनीले अङ्ग्रेजको तर्फबाट नेतृत्व गर्नुभएको थियो। अर्को छ जितगढी युद्ध। जितगढी युद्धमा के छ भन्नुहुन्छ भने नेपालको तर्फबाट नेतृत्व कसले गरेको थियो भने जितगढी युद्धमा उजिर सिंह भन्ने व्यक्तिले नेपालको तर्फबाट नेतृत्व गर्नुभएको थियो भन्दा अङ्ग्रेजको तर्फबाट जोन सोलोमन वुडले गरेको थियो। यो जोन सोलोमन वुडलाई धेरै पटक सोधेको छ है, जितगढी युद्धमा अङ्ग्रेजको तर्फबाट नेतृत्व कसले गरेको थियो भन्ने क्वेसन आइरहेको छ। नेपाली फौज विजय भएको थियो, यसमा विजय भए तापनि यो उसको सोधिरहेको थियो क्या, उसकै सोधिरहेको थियो के भन्छ यो अङ्ग्रेज फौजको तर्फ अङ्ग्रेज फौजको नेतृत्व कसले गरेको थियो भन्ने सोधेको थियो। यो चाहिँ जितगढी भनेको हाल चाहिँ बुटवलमा पर्छ है। यो त्यसरी चाहिँ युद्ध भएको थियो है। कति 8 मिनट छ। अब यसमा थोरै क्वेसन टाइपको तपाईँलाई मैले के ल्याएँ भने हेर्नुहोस्। अब त्यो अगाडि गएँ, तपाईँलाई सोध्छु म, नेकपा माओवादी सात दलबिच 12 बुँदे समझदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो? ल क्वेसन सबैको माइक म्युट, अनम्युट गर्नु। कहिले भएको थियो? यो 6-7 मिनट छ, सिधै हाल्नुपर्छ, भनिहाल्नुहोस् फटाफट।
2006 सालमा हो सर।
गलत। अर्को कोही? अर्को कोही? मैले यो भनिरहेको थिएँ अस्ति 2062 साल मङ्सिर 4 गते नेकपा माओवादी र सात दलबिच 12 बुँदे समझदारीमा हस्ताक्षर भएको थियो है।
ल क्वेसन नम्बर 2, नेकपा माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो?
शान्ति।
विस्तृत शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता भएको थियो 2063 साल मङ्सिर 5 गते नेकपा माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौता। यो तपाईँ इम्पोर्टेन्ट क्वेसन है, मैले लास्ट टाइम सिलेक्सन गरेर ल्याएको, यो यही फाइनल हो अब तपाईँहरूको उसको लागि है, इतिहास सिद्धिन्छ। अब राजा ज्ञानेन्द्र शाह दरबारबाट बहिर्गमन कहिले भएका थिए? बहिर्गमन मैले भनेको थिएँ नि, राजा ज्ञानेन्द्र शाहलाई दरबारबाट लखेटियो भनेर मैले भनेको थिएँ होइन, आएको खोइ।
हजुर, ठ्याक्कै के कति पो थियो?
अनि 2065 साल जेठ 15 गते गणतन्त्रको घोषणा भए लगत्तै त्यसको जेठ 29 गते राजा ज्ञानेन्द्रलाई बहिर्गमन गराइयो भनेर भनेको थिएन होइन?
29। हजुर।
नेपालको राष्ट्रिय झन्डा नारायणी दरबारमा कहिले फहराइयो?
नेपालको राष्ट्रिय झन्डा कहिले पो थियो?
यो भनाइको मतलब के हो त भन्नुहुन्छ भन्दा, अब त्यहाँबाट राजालाई 29 गते राजालाई दरबारबाट निकालियो, दरबारलाई निकालिसकेपछि नारायणी राजदरबारलाई त्यसलाई सङ्ग्रहालय घोषणा गर्नु पर्यो। त्यो सङ्ग्रहालय घोषणा गर्नको लागि त्यहाँ राष्ट्रिय झन्डा चाहिँ अब चाहिँ यो राजा छैन है, यो चाहिँ अरू नै चिज हो, यो राजा बस्दैन भनेर राष्ट्रिय झन्डा त्यहाँ राखेको थियो। त्यो कहिले राखेको थियो भन्दा 2065 साल असार 1 गते राष्ट्रिय झन्डा फहराएको थियो भन्ने क्वेसन छ, पढ्नु पो हो साथी हो। अर्को क्वेसन छ तपाईँहरूलाई, नारायणी दरबार सङ्ग्रहालयको रूपमा, नारायणी दरबारलाई सङ्ग्रहालयको रूपमा कहिले घोषणा गरियो?
यो चाहिँ थाहा भएन।
मैले भनेको थिएँ 2065 साल असार 15 गते यसलाई घोषणा, नारायणी दरबार सङ्ग्रहालय घोषणा गरियो र 16 गतेदेखि सर्वसाधारणलाई के अरे फागुन 15 गते 2065 साल फागुन 15 गते चाहिँ दरबार के अरे सङ्ग्रहालय घोषणा गरियो र सर्वसाधारणलाई 16 गतेदेखि के गर्न थाल्यो, प्रवेश गर्न थाल्यो क्या, सर्वसाधारणले 16 गतेदेखि हेर्न थाल्यो कि त्यो है। अर्को क्वेसन छ, नेपालमा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो?
नेपालमा पहिले 62।
62-63मा त जनआन्दोलनै थियो, संविधान सभा हुने कुरै भएन। यो भएको थियो 2064 साल चैत 28 गते भएको थियो पहिलो संविधान सभाको सभा आयो।
कति पो थियो?
अर्को हेर्नुहोस्, लिच्छवी कालमा प्रहरीतर्फको उच्च पदलाई के भनिन्थ्यो?
सर्वदण्डनायक।
हजुर,
सर्वदण्डनायक।
अनि प्रधान न्यायाधीशलाई के भन्ने, के अरे न्यायाधीशलाई के भन्नुहुन्थ्यो?
न्यायाधीशलाई। न्यायाधीशलाई
दण्डनायक भनेको को हो त फेरि?
के पो थियो? प्रहरी प्रमुख, ए दण्डनायक चाहिँ हो।
अनि अर्को क्वेसन छ तपाईँहरूको लागि, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो?
म त यस्तो लाग्यो। विषय, यो चाहिँ थाहा छ, विषय।
अरू
विषय।
अरू
विषय।
विषय, यो त सबैलाई थाहा छ होइन, विषय। किराँतकालीन राजा एलम्बरले कसलाई पराजित गरेर शासन कब्जा गरेका थिए? यो चाहिँ बहुत इम्पोर्टेन्ट हो, यो सोधेको है। यी क्वेसन छ नि मैले ल्याएको, यी त सोधिसकेको हुन् है, लोकसेवा त रिपिट त गरि नै हाल्छ, तपाईँहरूलाई पनि नसोध्दा भन्न सकिँदैन, यो आउन सक्छ भन्ने हिसाबले पढाएको हो क्या, म के अरे ल्याइदिएको हो क्या मैले चाहिँ, यस्तो टाइपको हुन्छ भनेर है।
भास्करलाई हो सर सुरुमा, गोपाल अनि यो
होइन होइन होइन,
सोम वंशपछि लिच्छवी जयप्रकाश।
कुन एलम्बर के अरे किराँतकालीन राजा एलम्बरले कसलाई पराजित गरी शासन शब्द कब्जा गरेका थिए भनेपछि सुरुदेखि जानु पर्यो नि त।
के पो थियो? यक्ष गुप्ता।
गोपाल वंश थियो त्यति बेला, भुक्तमान र
त्यो गोपालको त्यो महिषपाल अनि भनेपछि यक्ष गुप्तालाई।
हो महिषपालपछि ल अब फेरि एकचोटि पहिलो राजा के अरे पहिलो वंश गोपाल वंश भएपछि गोपाल वंशको प्रथम राजा को हुन्?
हजुर। भुक्तमान।
भुक्तमान र यक्षगुप्ता। त्यसपछि दोस्रो आहिर वंशीको को हुन्? बरसिंह र भुवन सिंह।
आहिर वंशीयको चाहिँ ए भुवन सिंह चाहिँ हो सर, भुवन सिंहलाई चाहिँ
बरसिंह र भुवन सिंह। अब भुवन सिंहलाई पराजित गरेर चाहिँ यिनले के गरे? शासन सत्ता कब्जा गरे भनेको चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट।
सत्तामा ल्यायो भुवन सिंह चाहिँ सर।
यक्ष गुप्ता हो भन्ने बिर्सिरहेँ।
विष्णुपन्थीले, ल है अब अर्को सुन्नु, विष्णुपन्थीले बनाएको नयाँ धरहराको उद्घाटन कहिले भएको थियो? यही अहिलेको धरहरा क्या, कहिले भएको थियो यो धरहराको उद्घाटन? Any idea?
No sir, थाहा त पाइएन कहिले उद्घाटन भयो।
अहिलेको
ए कहिले छ?
उद्घाटन
2078 साल वैशाख 11 गते तत्कालीन नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको थियो है यो उद्घाटन।
वैशाख
नेपालको इतिहासमा हालसम्म जीवित मानिने राजा को हुन्?
वीरेन्द्र, ए ज्ञानेन्द्र।
ऊ ऊ ऊ ऊ ऊ ऊ
र ज्ञानेन्द्र।
ए
ज्ञानेन्द्र त जिउँदै हो, त्यो कहाँ मरायो?
होइन, नेपालको इतिहास।
अनि
ए अँ।
त्यही त नि।
मरिसकेका तर जीवित मानिने राजा क्या।
ए जिउँदै मानिने त्रिभुवन होला कि सर?
के थियो? होइन, कस्तो बिर्सेँ मैले।
जबसम्म मेरो शालिग माथिको चडा उठ्दैन तबसम्म म जीवित नै रहनेछु भनेर अभिव्यक्ति दिने व्यक्ति को?
ए चन्द्र शमशेर।
ऊ फेरि चन्द्र शमशेर राजा हो र चन्द्र शमशेर हातको दिमाग अब कहाँ गयो?
चन्द्र शमशेर।
अब चन्द्र शमशेर राजा हो भन्न थाले हातले अब ल।
ए ला, म बोलाइसकेँ भने आज। आज अलिक ठिक छैन सर ठाउँमा।
के के थियो?
ऊ योग नरेन्द्र मल्ल क्या,
ए योग नरेन्द्र मल्ल।
नरेन्द्र।
त्यत्रो झन् हनुमान ढोका अगाडि काल भैरवको
आज शक्तिमा ठाउँमा छ आज। अर्कै अर्कै।
काल भैरवको पछाडि त्यत्रो मूर्ति अग्लो छ, त्यसमा चरा छ भनेर झन् भनेको। खडक निशान अड्डाको स्थापना कसले गरेका हुन्?
के हो यो के अरे?
जुद्ध शमशेर, चन्द्र शमशेर
विमान युद्ध विक्रम शाह। हजुर।
आयो।
चन्द्र शमशेर।
चन्द्र शमशेरले होला। चन्द्र शमशेरले होला।
चन्द्र शमशेर।
निशान।
अनि नेपाल अङ्ग्रेज युद्धमा नेपालको तर्फबाट नालापानी युद्ध कसले नेतृत्व गरेका थिए?
लेखिसक्यो सरले।
उयो अघि भर्खर नाम आएको थियो त, बलभद्र कुँवर।
बलभद्र बलभद्र कुँवर।
गुड, बलभद्र कुँवरले गरेका थिए। सुगौली सन्धि कहिले भएको थियो?
सुगौली सन्धि। ला, सेट, मैले कहाँ पनि।
अघि भर्खर 1816 मार्च 3 मा लागू, के अरे हस्ताक्षर भयो, 4 देखि लागू भयो भने होइन?
चारदेखि थियो।
होइन, लागू भएको 4 देखि, हस्ताक्षर भएको त मार्च 3। बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए?
त्यो त लेखे।
आइसक्यो, देवीदत्त थापाले चाहिँ नेपालको तर्फबाट।
देवी दत्त।